कति खतरा हो, तपाईँ त एक्लै उचालेर ल्याउँदै हुनुहुन्छ त अनि। आम्मा, फुलै होइन? ए हाफ हो। माथि कोलोरिया डाँडा आसपास नजिकै, कोलोरिया डाँडा भनिसक्दाखेरि माथिको नर्सरी डाँडा। डिबी सर नमस्कार।
हजुर नमस्कार नमस्कार।
के को लागि सर यो?
यो हाम्रो एउटा सुधार गृह भन्ने ठाउँमा सिडब्लुटी
हजुर। हजुर।
एसडब्लुटीमा चाहिँ लाइन बिगारेर नि भाइहरूले अलिकति माइनीहरू पनि क्र्याक भएर छ।
ए हजुर हजुर।
त्यो भाइले चाहिँ यसो पङ्खा चलाउँछु भन्दाखेरि चाहिँ त्यो प्लगै कता जोड्दैछ र बडाङ बुडुङ पार्दैछ र यो आज 3 दिन भइसक्यो बनाउनु लागेको, बल्ल आज चाहिँ क्लियर हुन्छ।
ए आज चाहिँ कम्प्लिट हुन्छ? ए हजुर हजुर।
बिचरा अब डिपोर्ट भएर आएको भाइहरू उनीहरूलाई खै दिमागै के हो के हो।
पहिला यही क्याम्पको भन्दैछ है, पत्री क्याम्पकै।
यही क्याम्पको अरे त्यो भाइ पत्री क्याम्पबाट गएको, अहिले आएर चाहिँ अब कुनैले अब शरण पनि आफ्नो आफन्त नभएको कारणले उहाँले चाहिँ एउटा हाम्रो एसडब्लुटीमा चाहिँ शरण दिएर राखेको छौँ।
हजुर हजुर। हजुर हजुर।
अलिक दिमाग पनि क्र्याक क्र्याक भएको छ, फेरि पनि उहाँलाई यो आउने बुधबार चाहिँ यसो हस्पिटल चेक गराइदिनु पऱ्यो त्यो दिमागको लागि भनेर यो सोच्दैछौँ।
हजुर। ए हजुर हजुर हजुर।
अब हाम्रो बहादुर सर आएपछि
ए उहाँको इलाजमा होइन? ए
थोरै चेक गराउनु पर्ने छ। त्यस पछाडि अब दबाई
तपाईँ जस्तो निस्वार्थ भावले सहयोग गर्नुहुने अब कम्तीमा पनि त्यही त दुई चारजना भइदिए त झनै रमाइलो।
भइदिए चाहिँ राम्रो हुन्थ्यो।
तपाईँ एक्लै यसरी खटिनुहुन्छ, तपाईँलाई उच्च सम्मान छ है सर।
हस् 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 हुन्छ।
पक्कै पनि मान्छेले केही न केही थोरै भए पनि आश राखेर काम गर्छ कतिजनाले। तर मैले अहिले डिबी सरसँग कुरा गरेँ, उहाँलाई केहीको स्वार्थ छैन, जहीँ पनि साथ सहयोग गरेकै छ। क्याम्पमा मात्र होइन, होस् कम्युनिटीतिर केही पऱ्यो भने पनि उहाँ अघि बढेर साथ दिनुहुन्छ। अघि उहाँले भन्नुभएको यो पुरानो सिडब्लुटी यानि कि एसडब्लुटी यो ठाउँमा बत्ती गएको करिब करिब 2-4 दिन भइसक्यो अरे। अब यसैलाई बनाउनको लागि उहाँ लागि परिराख्नु भएको छ। लामो तार, अब यो खाले कालो तार चाहिँ मैले उपलब्ध गराइदिएँ। जे जति खर्च लाग्छ त्यसको लागि मैले बेहोर्दै बनाउने काम उहाँले गरिराख्नु भएको छ। पक्कै पनि हामी भगवान छ छैन खोज्छौँ, आफ्नो ठाउँमा छ, तर पहिला कुरा त मानवता छ कि छैन त्यो मनमा या मुटुमा के, त्यतिमा पनि भर पर्छ। हामी सधैँभरि क्याम्पमा रहेका हजुरबुवा हजुरआमा अनि सासाना भाइ बहिनीहरूको चिन्ता एकदमै लाग्छ हामीलाई। सबैजना च्यानको साथ निदाउन पाओस् भन्ने नि लाग्छ। भाइ नमस्ते। हेर्नुहोस्, म यहाँ दुवैजनालाई देखाउन चाहेँ। अब एकजना भाइ आफै नै नाम भन्नुहुन्छ होला। नमस्ते, जय मसीह।
नमस्कार। नमस्ते।
के छ नाम भनिदिनु त?
मेरो भाग्यमान लम्जे।
भागिमान लम्जेल। पहिला कुन क्याम्पबाट?
म पत्रीबाटै हो, एलबाट।
Patri sector L, L1, L4, hut number?
हजुर, L 4, L 4। Hut number त खै 5 हो कि 4 कति हो, बिर्सेँ मैले।
ए युएसए कुन ठाउँमा पहिला?
ओहायो।
ओहायो। आएको कति भयो?
आएको निकै भयो, वर्ष दिन भयो होला।
निकै भयो। वर्ष दिन भयो है। यता भाइ विशाल कि के पो नाम?
नमस्ते,
नमस्ते। भाइको नाम त के पो?
मेरो नाम एहाङ।
एहाङ।
हजुर
विशाल भनेर पनि चिन्थ्यो?
हजुर, पत्रीमा।
पुरानो सेक्टर A5
हजुर
मैले देखेको, बाबा लालबहादुर कि लालवीर भन्थ्यो?
हजुर, एलबी।
एलबी। लालबहादुर, लालबहादुर राई।
हजुर,
मम्मी हुनुहुन्थ्यो। मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
मम्मी नेब्रास्का काउन्सिल ब्लकतिर बस्नुहुन्छ।
ए नेब्रास्का।
हजुर,
भाइ चाहिँ आएको कति भयो?
म आएको त्यस्तै 2 हप्ता जस्तो भयो।
2 हप्ता जस्तो। पुरानो सेक्टर B1 हो, B1 र A5 त जोडिएको थियो होइन। त्यहाँनिर नजिकै जोन दाई प्रकाशहरू हुनुहुन्थ्यो होइन राई?
हजुर हजुर,
जोन दाईको बाबा त यहीँ छ नि, थाहा छ कि छैन?
त्यो मलाई थाहा भएन।
थाहा भएन। देख्यो भने चिन्दैन पनि होला।
हजुर।
बाबा चाहिँ कहाँ हुनुहुन्छ?
बाबा चाहिँ यतातिर हुनुहुन्छ, पश्चिमतिर।
नेपालमै हराउनु भएको थियो होइन?
हजुर, नेपालमा।
मम्मीसँग मात्र आफू जानुभएको थियो होइन भाइ?
हजुर। हजुर।
भाइ र मम्मी गएको।
सुन्दाखेरि पश्चिमतिर भन्नुहुन्थ्यो।
सुन्दाखेरि चाहिँ पश्चिमतिर बाबा छ भन्दै हुनुहुन्थ्यो।
हजुर।
कहिले कन्ट्याक्ट गर्नु भएन?
भएन, त्यस्तै सानोदेखि छोडिरहनु भएको अब।
छोरा मान्छेको मन त्यस्तो कठोर हुन्छ, आफ्नो श्रीमती आफ्नो छोरा छोडेर गएपछि कन्ट्याक्टलेस पनि हुँदो रहेछ क्या हो?
छोरै होला।
याद आउँछ बाबाको, पापाको?
हल्का सानोमा हुँदाखेरि थाहा थियो, अहिले याद भएन।
याद भएन नि। उहाँ युएसए नेब्रास्काबाटै नि डिपोर्ट भएको है? करिब करिब दुई हप्ता भयो?
हजुर। दुई, हजुर, दुई।
2 हप्ता मात्र हुँदैछ कि के अलिक अगाडि नै आएर बसेको थियो नेपाल?
थिएन, त्यस्तै।
यहाँ आउनु बित्तिकै कोसँग टच भइयो, यहाँ कन्ट्याक्ट भएर यहाँ आइपुग्यो?
यता जग्गा भन्दाखेरि भुटानतिर थियो, बसी बसाइ एक दिन बसेर बिहान यता।
भुटान?
हजुर, इन्डियाबाट पस्यो।
ए, अब यहीँ बस्ने कि भुटानतिरै जाने?
अब जाने रुच।
हजुर?
अब जाने रुच छ।
होइन, भुटान जाने कि यहाँ यतै बस्ने भनेको?
ए भुटान अब हुन्छ होला फर्काइ।
यहाँ मन परेन?
याद मात्रै।
होइन, भन्नुको मतलब अब तिमी त मेरो भन्दा मभन्दा कति सानो भाइ हो होइन? तिमीलाई त मैले सानो यत्रोमा देखेको भाइ हो।
हजुर।
तिमीलाई त झन् भुटानको के थाहै पनि छैन। अब नेपालमा के गरेर बस्ने जस्तो लागिरहेछ? के गर्दै बस्छौ?
अब काम छैन, अब काम अब राम्ररी।
काम पनि त के गर्छौ भन त? हेल्पर गर्छौ?
हजुर, हेल्प सहयोग गर्नु यसो बोली चलाइ हुन्छ यसो।
हो नि।
हजुर।
मम्मीको याद आउँदैन? मम्मी नेब्रास्कामै हुनुहुन्छ? कस्तो बिरामी हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
सुन्दाखेरि अनि।
कस्तो छ मम्मीलाई उहाँ चाहिँ?
ठिकै हो, सहयोग गर्नुहुन्छ सबैजना भएर नेब्रास्काकै।
मैले सोधी गएँ, यसरी देखाइ गएँ होइन भाइ?
हजुर।
के भएर चाहिँ उहाँबाट उहाँको सरकारले डिपोर्ट गर्यो? केही काम बिगारेर त हो नि होइन?
हजुर, हल्का।
लागु औषधमै हो?
हजुर।
के खाइन्थ्यो उहाँ चाहिँ?
बसेर बोल खान्थ्यो।
त्यसले चाहिँ माइन्डै डल गराउँछ कि कसो?
मलाई त एकदम रिफ्रेस, हेल्थी।
त्यसले चाहिँ त्यस्तो गराउँथ्यो?
सोच विचार हुन्छ नि, अब त्यसमा अब कम ठिक्क अब ब्यालेन्स भएको कुरो।
ए, गाँजा जस्तै हो कि गाँजाभन्दा खतरा?
गाँजा होइन, गाँजाले त पुरा सुकाउँछ नि, आँखाहरू हुन्छ।
ए, यतापट्टि साथी चाहिँ के भएर डिपोर्ट भइयो?
म पनि त्यस्तै खाने, अरूले भनेको नमान्ने।
परिवारको याद आउँछ कि आउँदैन?
आउँछ।
परिवारमा को को हुनुहुन्छ?
दिदी, भेना, दाजु, भाउजू, मम्मी हुनुहुन्छ।
सबैभन्दा बढी कसको याद आउँछ?
मलाई त मम्मी, दिदीको याद आउँछ।
कहिलेकाहीँ रक्सी, जाँड रक्सी पनि खान मन लाग्छ?
अब हलचल, अब हल्लीचल्लीमा।
कहिलेकाहीँ खानु मन लाग्छ?
त्यस्तै हरियाली।
सिगरेटहरू खाइन्छ खाइन्न?
चुरोट खर्च पुगे।
अहिले गोजीमा कति रुपियाँ छ?
गोजीमा छैन, गोजी मात्रै।
गोजी मात्र?
हजुर, गोजी मात्र।
खानु मन लाग्यो भने के हो?
खानु मन लाग्यो गोजी मात्रै।
यस्तो हो, आत्माले त हर कुरा माग्छ नि होइन?
हजुर।
आफूसँग छ भने पो खानु पिउनु होइन?
हजुर।
अब त्यो भोलिको दिनमा मैले चुरोट किनिदिउँला, त्यो पछाडि फेरि गाँजा, फेरि बढ्दै बढ्दै जाने होला। त्यो भएपछि बरु बिस्तारै छोड्दै गएको राम्रो होइन र? नखाएकै ठिक होला नि त।
अब पहिलेदेखि खाने अब लागेछ बानी, अब त्यसैमा।
युएसएमा चाहिँ काम गरियो कि गरिएन?
काम गरिनँ, म काम गरिनँ।
अनि युएसएमा काम नगरी त कहाँबाट माम खानु हो? कि मम्मीको आउँथ्यो पैसा?
मम्मीको होइन, उतै त्यस्तै थियो, अब जग्गा जमिन थियो, बस्ने जग्गा जमिन, त्यहीँ बस्थेँ।
युएसएमा?
हजुर। खानेकुरा त चिन्ता हुँदैन थियो युएसएमा।
अब खासैमा यो क्याम्प त मजाले निहालेका छौ होइन तिमीले?
हजुर।
क्याम्पमा त दुःखै छ, युएसएमा पनि दुःख त दुःखै छ नि त, दुःख त गर्नु पर्यो नि त।
हजुर।
त्यत्तिकै बसेर त युएसएमा पनि त केही पनि हुँदैन। दुःख गरेर उहाँ दुःख गर्छ, त्यो दुःख यहाँ नपरोस् भनेर यहाँ पनि सहयोग गरिरहेको हुन्छ धेरैले। उहाँ दुःख गरिएन त्यसो भए
दुःख थिएन।
विदेशमा, युएसमा?
हजुर।
ए त्यो दुःख बढी नगर भनेर यतै पठाइदिएको होला हो।
त्यस्तै अब बुझ्दाखेरि।
अब तिमी जस्तो भाइले अब युएसएमा काम नगरोस् भनेरै नि होला पठाइदिएको यता फेरि।
हजुर, अमेरिका अनि।
यो कसले दियो? साथीको साथ यादको वनभोज, अर्गनाइज बाई फर्मर बेल सिटी बेल्जी। के यो भन्नाले उतै के पो रहेछ, unity of friend make a huge difference अरे।
युनिफर्म।
र त यो युनिफर्म चाहिँ कसले, लोगोहरू रहेछ होइन, स्लोगनहरू थोरै भनेको रहेछ।
हजुर।
यो उता युएसबाटै ल्याएको भेस्ट होला कि यतै?
खोइ यहीँ छापेको होला, तर युनिफर्म चाहिँ युनिफर्म।
र त भन्नुको मतलब यो युएसएबाटै ल्याएको भेस्ट?
होइन, यहीँनिर सरकारले दिनुभएको।
कहाँ? आएको 2 हप्ता भएको छ, सरकारले दिएको तिमीलाई?
हजुर।
ए, मम्मीको याद आउँदैन आमाको?
याद अब छैन त्यस्तै, उहाँ हुँदै पनि अब राम्रोसित बोल्नु हुँदैन थियो, अनि त्यस्तै भेटघाट गर्ने चाहिँ समय पहिले पनि छुट्टै।
मम्मीसँग छुटेरै बसेको? उहाँ पनि त जेलमा बस्यो होला होइन?
त्यस्तै।
कति बस्यो?
सबै अब गर्दाखेरि लगभग 3 वर्ष।
कति? 3 वर्ष बस्यो है।
हजुर।
आफूले यस्तो मिस्टेक गरेछु भने कहिलेकाहीँ रियलाइज हुँदैन?
रियलाइज त्यस्तो।
होइन, मैले गल्ती गरेर मलाई सरकारले पनिसमेन्ट दिएको हो भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
गल्ती अब गल्ती भनेको अब म तर गल्ती भइहाल्छ है। अनि हजुर, त्यही चाहिँ काम चाहिँ गरिनँ, अब कामबाट चाहिँ गल्ती भयो भनौँ।
मान्छेबाट त हुन्छ त गल्ती। अब फेरि पनि त्यो कामहरू अब यहाँ पनि त पत्री क्याम्पमा हामी लगातार खटिरहेका हुन्छौँ, रातभरि नसुती नसुती ड्युटी गरिरहेको हुन्छौँ।
हजुर
के को लागि भन्दाखेरि यो क्याम्पभरिको मान्छेले मजासँगले सुत्न पाओस्, कसैको सरसामान नहराओस्, कसैको चोरी डकैती नहोस् भनेर। अनि मान्छे चाहिँ यहाँनिर युथहरू चाहिँ लागु पदार्थ खाँदै हौहल्ला गर्दै विभिन्न भोलिको दिनमा त्यो खानेले त अरू अप्रिय घटना पनि घटाउँछ, हो कि होइन? त्योबाट चाहिँ वञ्चित अब टाढा रहनुपर्छ है। क्याम्पमा पनि एक दुईजना भाइहरू त्यो खाले छ होइन, तिनीहरू मार्फत पनि कन्ट्याक्ट नहुनु पर्यो। भन्नुको मतलब अब उनीहरूसँग हेलो हाई त बोलचाल त भइहाल्छ, उनीहरूले के खाँदैछ के गर्दैछ भन्नेतिर चाहिँ जानु भएन। ल,
हजुर हजुर
बुझ्नुभयो नि मैले भनेको?
हजुर।
युएसए कुन स्टेट?
ओहायो।
ओहायो।
हजुर।
मम्मीको चाहिँ धेरै याद आउँछ है?
हजुर।
दिदी भेनाको?
आउँछ, सबैको याद आउँछ, तर मम्मीको चाहिँ अलिक धेरै आउँछ, अनि कान्छी दिदीको धेरै आउँछ।
सबैभन्दा अहिले यो ठाउँमा आएर बसेको कति भयो? 1 वर्ष भयो भनेको होइन करिब करिब।
एक वर्ष भयो। हजुर।
सबैभन्दा बढी सहयोग चाहिँ कसले गर्नुहुन्छ, दिदी भेना या मम्मीले?
मलाई मम्मीले पनि गर्नु, बेसी चाहिँ मम्मीले गर्नुहुन्छ।
अनि आमा भनेको त संसारको प्यारो शब्द हो नि त होइन?
आमा भनेको यस।
आमाको याद आउँछ, आमाले पनि सम्झिराख्नुहुन्छ होला।
हजुर।
कुन छोरा हो आफू?
म त कान्छा हो।
कान्छा छोरा।
हजुर।
उहाँ बिहे गरिएको थियो?
अँ, बिहे गरेको थिइनँ। मेरो बिहे गर्ने
यहाँ आएर केही छ सोच बिहे गर्ने छ?
अब पछाडि बिहे गर्ने यसो केही त हुनु पऱ्यो नि त दादा, बिजनेस सिजनेस केही एउटा आउने उपाय त हुनु पऱ्यो नि त, त्यत्तिकै बिहे मात्रै गरेर।
के गर्ने सोच छ यहाँ चाहिँ?
अब बसेर राम्रो काम भेट्यो भने काम गर्ने।
कहिलेकाहीँ यसो सुत्दाखेरि सम्झना आउँदैन, म युएस पुगेको मान्छे फेरि यही ठाउँमा आएको छु, अब मैले अगाडिको दिनमा के गल्ती गरेँ त्यसलाई गल्तीलाई फेरि पनि अब चाहिँ फेरि पनि दोहोऱ्याउँदिनँ भन्ने त हुन्छ होला नि त।
हजुर।
त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
उहाँबाट चाहिँ के भएर विशेष गरी उहाँको सरकारले यतै पठायो?
म चाहिँ खालि खाने अनि मम्मीले भनेको नि नमान्ने होइन, अटेरी मै मात्रै जान्ने खालको थियो। म चाहिँ जिद्दीपन छ ममा चाहिँ। अनि अहिले चाहिँ मेरो जिद्दीपनहरू मरेको छ, किनकि धेरैचोटि ठेस खाएपछि मात्रै आइया भन्न पाएँ मैले चाहिँ।
अझै पनि छ कि छैन? त्यो घमण्ड अब त
घमण्ड त छैन अहिले दाइ मलाई।
हो।
मलाई जस्ट अहिले म चाहिँ जस्ट पिस चाहन्छु अहिले, खुसी भन्दा पनि शान्ति।
पक्कै पनि ती परिवारदेखि छुट्टिएर यहाँसम्म आइपुग्दाखेरि अझै पनि रिस राग घमण्ड छ भने फ्यालिदिनु अब चाहिँ।
अहिले त छैन त्यस्तो म अहिले।
त्यो रिस रागले गर्दाखेरि यहाँसम्म आइयो होइन।
हजुर।
यहाँसम्म त के भन्नु, अब परिवारदेखि टाढा भइयो, मम्मीदेखि टाढा भइयो होइन। त्यस्तो घमण्डहरू फालेकै ठिक हुन्छ है ल।
हजुर।
अबदेखि राम्रो सत्कर्म, अब राम्रो व्यवहार बनाउँदै जानु है।
हजुर।
नमस्ते साथीहरू, यतिखेर चाहिँ म अब तपाईँहरूले बिर्सिनुहुन्न होला यो पक्कै पनि यो ठाउँ। हुन त यो ठाउँ छोडेर गएको पनि करिब करिब 15-16 वर्ष भइसक्यो होला। पत्री क्याम्पको चाहिँ CWT camp watch team भन्ने गरिन्थ्यो, अहिले चाहिँ SWT छ। यसैको अगाडि छौँ हामी। मसँग एकजना तपाईँहरूले सायदै नदेख्नुभएका अनुहार हो। मैले चाहिँ सानोमा देखेको यो भाइलाई, सेक्टर A5 को भाइको नाम विशाल राई, उहाँको बुवा LB Rai, म अझै पनि थाहा छ। जोन दाई यानि कि प्रकाश साथीको घरको छेउमा थियो। अब त्यो बेला त सबैलाई दुःख छँदै थियो, आफ्नो ठाउँमा छँदैछ, दुःख पछाडिको सुख कहिले आउला त्यो आफैमा छँदैछ। त्यही पनि यो भाइको बुवा चाहिँ सधैँभरि प्रायः चाहिँ पत्री खोला या काममा गइराख्नुहुन्थ्यो। उसैको छोरा मसँग छ। उसको बाबा त कता हुनुहुन्छ? नेपालमै हुनुहुन्छ।
हुनुहुन्छ।
यो सायदै पत्री क्याम्पबाट लगभग लगभग उहाँ हराउनु भएको 17-18 वर्ष त भइसक्यो बाबा, होइन? मिसिङ हुनुभएको, यानि कि यो छोरालाई अनि उहाँको श्रीमतीलाई छोडेर गएको चाहिँ हराएको पछि करिब करिब 18 वर्षै नै भइसक्यो होला यो भाइ। अनि साथसाथै उसको मम्मी चाहिँ युएस गएको थियो, तर यो भाइ चाहिँ उहाँबाट अब डिपोर्ट भएर आएको 2 हप्ता भयो होइन, यहाँ आएको 2 हप्ता।
हजुर हजुर, 2 हप्ता लगभग।
सायद कोही पनि छैन यो भाइकोलाई साथ सहयोग गर्ने, यानि कि यो भाइको आफन्तजनहरू पनि प्राय क्याम्पमा। अनि टाढाबाट डिपोर्ट भएर आएकोलाई पनि यो ठाउँमा चाहिँ अब विश्राम, अलिकति शान्त होस्, अलिकति माइन्ड फ्रेस होस् भन्नुको खातिर खानेकुरा अनि सुत्नेको व्यवस्था चाहिँ यो SWT गराइरहेका छौँ। कतिजनाले सायदै क्याम्पमा पनि यति धेरै लागु औषधबाट लिप्त भएका हाम्रो युथ साथीहरू भर्खर भर्खरै रिकभर हुँदैछ, उनीहरूलाई पनि हामीले यहाँ पनि राख्ने गरेका छौँ। यसो भन्दै गर्दाखेरि विशेष गरी चाहिँ हाम्रो यो विशाल भाइ हुन त अब उहाँबाट के भएर डिपोर्ट भयो, अघि भाइले भन्दै थियो थोरै लागु औषधै, अब बबल हो कि के अरे भाइ,
बल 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 तान्थ्यो बल।
बबल खाएर नै अनि त्यो भएपछि माइन्ड अलिकति क्र्याक भएको जस्तो रहेछ, त्यही भएर चाहिँ हामीले यो ठाउँमा राखेका छौँ। कतिजनालाई चिन्छौ? कुनै साथीहरू थाहा छ पत्री क्याम्पको?
छैन, पत्री क्याम्पको छैन त्यहाँनिर साथीहरू कोही।
होइन, मैले भन्नुको मतलब अब यहाँ सुभाष भनेको बोल्डङ, हाम्रो मङ्गल बुबुको भाइ कान्छा बोल्डङलाई चिन्छ, पुकारलाई चिन्छ, सानै थियो नि त, सानोको साथीहरू सायदै मेरो श्याम नन्दे भाइहरूले पनि थोरै थोरै चाहिँ चिन्ला या आसपासका साथीहरूले चिन्ला।
यहाँ चिने सुभाष दाई थियो, अब पुकार थियो। पुकार चिन्छु। हजुर हजुर
यसो भन्दै गर्दाखेरि हामी पक्कै पनि भगवान्लाई खोजिराख्नुभन्दा पनि पहिला हामीसँग मानवता छ, जोगाउँछौँ, हामी सबैलाई माया गर्छौँ भन्नुको खातिरै यहाँ निकै भएको थियो, 2-4 दिन भएको थियो बत्ती गएको पनि, त्यसमा पनि हामीले भर्खर भर्खरै डिबी सर, मैले अघि पनि भने नाम डिबी लम्जेल हुनुहुन्छ, निस्वार्थ भावनाले यो जति पनि क्याम्पभित्र मात्र होइन क्याम्पदेखि बाहिर पनि उहाँ यसरी नै साथ सहयोग गरिराख्नुहुन्छ। डिबी सरलाई पनि एकदमै सम्मान जनाउँदै भाइ राम्रोसँगले बस्ने ल, एकदम अनुशासित हुनु पर्यो है ल।
हजुर,
सबैजनालाई नमस्ते फेरि पनि।
नमस्ते।
Yeah. करम बस, yeah. हल बर बर बस, हा।
एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.